हेर भाइ, सब मान्छे बाठा भइसक्यो यार। घरमा आज पैसा लिएर गएन भने त बुढीले त खान दिन्ने हेर।
त्यही त बर्बाद हो त, केही जुक्ति लाउनु नि त। पठाइदियो हो दाइ। के भन्ने दाइ
बर्बाद छ त यार भाइ यार। ओइ हेर त यहाँ, खोल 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 खोल। ओइ समा समा समा। हेर केटा, अब अर्को गाउँ आयो हो। यो गाउँमा गएर यहाँ कसैलाई थाहा हुँदैन, जा बेचेर आइज,
अँ कतिमा बेच्ने दाइ?
मिलाएरै दिएन है।
ल हुन्छ।
ल सुन त
हजुर।
है, ल जा।
ल ल खसी आयो खसी, ल आयो हजुर, गाउँको अर्ग्यानिक खसी आयो। ल हजुर खसी आयो खसी।
कहाँ खसी लिएर हिँडेको?
हजुर दाइ।
कि बेच्ने हो यो?
हजुर बेच्ने हो।
कति भने?
20,000।
20,000 त महँगो भयो।
गाउँमै पालेको अर्ग्यानिक हो नि त घरको।
त्यहाँ यस्तो दाना चोकर खाएको होला, यस्तो मोटो छ बुङ्गुर जस्तो।
कहाँ दाना चोकर खाने, यो जङ्गलमा छोडेर चलाएको अर्ग्यानिक हो।
मलाई नि चाहिन त चाहिएको थियो। कति भने मिलाएर ल्याउ न।
अब मिलाएरै भनिदिएको 20,000। तपाईँले कतिसम्म खोज्नुभयो र?
20,000 त महँगो भयो क्या, मासुै छैन त्यति त।
गाउँको हो दाइ, मासु पर्छ नि यसको।
15,000 दिन्छु।
15,000 ल हुन्छ दिनु।
चोरेर त ल्याएको होइन कतै?
के कुरो गरेको दाइ, चोर जस्तो देख्छु म।
के थाहा के भएर उनी भएर घर कहाँ हो र?
तपाईँ लिने कि नलिने त्यति भन्नु।
लिने कति भने मिलाएर भनौँ न।
मिलाएर अब तपाईँले त्यही 15,000 भने होइन?
अँ ल
ल त्यही 15,000 दिनु। त्यत्तिकै चोर र सोर।
के थाहा अहिले के भर हुने भएर। ए ल मजाको छ मोटो च्याट्ट, यसलाई व्यवस्था गर्नुपर्छ आज है।
ल ल लिएर जानु ल।
खसी त आज गजबको भेटियो, सस्तो पनि कहाँबाट लिएर आएको रहेछ। आइज आइज।
खोइ भाइ, ओ कहाँबाट लिएर आएको यो खसी तिमीले?
के अघि भर्खर एउटा भाइसँग किनेर लिएर आएको मैले।
कहाँ? यो त मेरो खसी हो नि, मेरो खसी त त्यहाँबाट बानेको ठाउँबाट चोरेर लिएर आएर रहेछ मान्छेले।
कहाँ अघि भर्खर मैले 15,000मा त्यो कालेसँग किनेर लिएर आएको यो।
घाँटीमा यत्रो सुनको लाउने, मुन्द्रा लाउने, यही चोरी खसी चोरी चोरी लागेको होला होइन?
त कहाँ खसी चोरी चाहिँ, खसी चोरेर कहाँ नयाँ मुन्द्रा लाइन्छ र? नआउने नआउने मामला यार।
ए अहिले त अनि त्यहाँबाट काम गरेर त कहाँ लाउन सक्छ? 20-25 हजारको तलब लाउन सक्छ यस्तो मुन्द्रा सुन्द्रा?
कहाँ अघि भर्खर मैले 15,000मा त्यो कालेसँग किनेर लिएर आएको यो।
अहिले यहाँ चाहिँ स्ट्यान्डर्ड चोरहरू निस्किरहेछ भनेको तिमी नै हो क्या चोर?
त कहाँ स्ट्यान्डर्ड चोर हुने?
अर्का खसी लिएर आउने यहाँ चोर।
कहाँ तपाईँको नि मैले दिनु 15,000मा किनेर लिएर आएको खसी कहाँ हुन्छ?
कस्तो मेरो नहुने? हिँड हरिपुर गाउँ हिँड,
उहाँ हरिपुर गाउँमा
त्यहाँबाट खसी चोरी भइरहेछ मेरो।
उहाँको मान्छेले नहुने नहुने बाइफाट लाउँछ यार।
हिजो चोरी भएको खसी हो यो।
कहाँ हुन्छ? हुन दिनु।
तिमी बढी भएको हो खसी चोर्ने, अझ उल्टो चाहिँ हुन्न दिन्न हुन्ने।
कहाँ मैले भर्खर 15,000मा किनेर लिएर आएको अनि
के सबुत प्रमाण छ तिमीले किनेको खसी?
सबुत त छैन, भर्खर 15,000मा किनेर लिएर आएको त तपाईँको अनि तपाईँको हो अनि कसरी सबुत भयो त यो?
कोसँग किन्यौ तिमीले? मेरो खसी हो, हिँड न घरमा, यसको माउ छ, आमा छ। छोटा कुरा गर्छ यार, खसी चोर्छ त्यहाँबाट किनेको भन्छ।
कहाँ फटाएको कुरा गर्ने?
पुलिस बोलाम, हँ पुलिस बोलाम।
कहाँ पुलिस बोलाउने?
खसी किन्ने, खसी चाहिँ अर्काको चोरेर लिएर आउने अनि त्यहाँबाट चाहिँ किनेको भनेर चाहिँ फटा कुरा गर्ने।
आफ्नो अन्य के प्रुफ छ त फेरि?
मेरो प्रुफ छ नि त, घरमा हिँड नि त, दुनियाँ गाउँले छन् नि त मेरो प्रुफ।
नहुने नहुने यार। त नहेर फोकेटा 15,000।
हिँड हरिपुर गाउँ हिँड, हरिपुर गाउँ हिँड, तँलाई त्यहीँ ठेड्का हानिदिन्छु मैले अहिले।
ल जाउँ, ल ल जाउँ।
हिँड, किन नजाने त?
कहाँ जाने? उता 15,000 डुबिसक्यो।
ए खसी चोरेर लिएर आउने, चोर त डराइहाल्छ नि जानलाई। खसी चोर
कहाँ खस्छ अरे? मैले 15,000 कहाँ सालेर किनेको बाटोमा?
तिमीले किन्यो किनेन के थाहा हामीलाई? चोरीको माल किन्छ त उसै। ल तिमीले किन्यौ, ल माने मैले। अनि जो पाए त्यहीले जेसुकै ल्याए पनि किन्छ,
हुन त हो यार। ओहो त्यही मलाई 15,000 त्यत्तिकै बोरा हालिहाल्यो नि यार।
बोरा हालिहाल्छ नि, नबुझिकन सामान किन्दा अर्काको।
ल ल लिएर जानु ल।
थ्याट ज्वाइँ खेले जस्तो भयो, टुङ्नी थ्यात्तेरिका बर्बाद भयो। मलाई नकिनौ नकिनौ जस्तो त लाग्थ्यो क्या, त्यसले पक्कै चोरेर लिएर आएको हो कि जस्तो त लाग्थ्यो शङ्का, नभन्दै चोरेको रहेछ। धन्न बोरामा हाल्दैन मलाई यार, 15,000 त बर्बादै भयो नि यार। थ्याट।
के बेची त्यसलाई 15 आइसी कहिले पैसा।
15,000 त आइसी देख।
अब अर्को गाउँ गएर बेच्नुपर्छ यसलाई। ल यसले मालामाल पैसा कमाइन्छ हामीले।
हुन्छ
हुन्छ। खसी आयो खसी, प्योर गोर्खाको खसी लिने हो, प्योर गोर्खाको खसी भाइ लिने हो गोर्खाको खसी, एकदम लोकल चरेको खसी, गोर्खामा भिरपाखामा चरेको खसी, एकदम राम्रो खसी छ।
कहाँबाट ल्याउनु भयो? ओहो खसी त गजबको छ। कति हो त दाम यसको?
लोकल प्योर खसी, अर्ग्यानिक खसी हो, 25,000 भाइ।
25,000।
अँ
त्यहाँ कहाँ 25,000 पर्छ यसलाई?
ए भाइ 25,000 एकदम लोकल जडीबुटी खाएको खसी हो यो। तपाईँको जिउ सिउ दुखेको सबै सन्चो हुन्छ यसको मासु खायो भने।
खै कति छ? खै वेट
वेट पनि छ नि, कहाँ अब त्यो मान्छेले जिम गर्दा शरीर बन्छ नि, एकदम एकदम कसिलो के, कसिलो हो यो एकदम।
छोडेर चराएको हो।
छोडे
भिर पाखामा दौडेको बाख्रा हो। अनि
15,000 दिन्छु ल म।
के मुर्गा सोचेछौ कि हामीलाई पहाडको भनेर के हामीलाई चाहिँ ठुलो ठानेको हामीलाई?
ल तपाईँले दिनु नै हुन्छ भने 1000 रुपियाँ दाम बढाइदिई 16,000 दियो ल मैले।
16,000 ल लिनु, ल 16,000मा लिनु ल।
अँ 16,000 मसँग यहाँ पैसा छैन नि त, मान्छे बोलाउनु पर्छ।
के को मान्छे सान्छे बोलाएर बस्छ र यार, पैसा छैन?
होइन आइहाल्छ, एक कल गर्ने बित्तिकै आइपुगिहाल्छ मान्छे।
10,000 छ खोल्टीमा, 10,000 छ तपाईँसँग?
पैसा छैन कि अहिले म।
यस्ता भोकमरीसँग के कुरा गर्ने यार। किन्ने हो दिदी खसी?
किन किन्ने म?
नकिन्ने?
म मेरो घर यो हो।
एकदम गोर्खाको प्योर खसी हो।
होइन मलाई मतलब छैन बाबु।
हो आउनुहोस्, खसी आयो खसी, प्योर गोर्खाको प्योर खसी।
नकिन्ने दिदी महँगो भने।
ल खसी लिनुहोस् है गाउँको।
दिदी खसी लिने हो?
ओ भाइ खसी बेच्न आएका हो?
हजुर
हजुर।
कति हो त नि यसको दाम?
यसको दाम हेर्नु, लेकको बुकी गरेको खसी हो, यसको 25,000 रुपियाँ हो।
कहाँ 25,000 त महँगो भयो नि यो खसीलाई त।
ल यो खसी तपाईँको यो के भन्छ बयर खसी हो यो, 25,000 एकदम मिलाएर दिएको तपाईँलाई।
बयर खसी कहाँ 25,000 पर्छ त नि यहाँ हामीले नि बाख्रा पाले खाम, हामीलाई नि थाहा छ।
कस्तो यो पहाडमा पालेको बाख्रा र समतल ठाउँमा पालेको बाख्रा हेर्नु न, हेर्नु कति वेट छ हेर्नु त।
ल ल अब अरू कुरा मलाई थाहा छैन, अब यो 20,000 दिन्छु म है।
तपाईँको 20,000 होइन, हामी गरिब मान्छे अलिक घाटै लाग्छ हेर्नुहोस्, 20,000 होइन 22,000 दिनुहोस् ल
20,000 भन्दा त मसँग पैसा नि छैन, 20,000 दिन्छु। ल दिन्छ भने मैले फेरि भाइलाई बोलाउने हो, भाइले लाने हो।
भाइ, दिने र 20,000मा
अब मैले फोन
दिउँदा के गर्ने, कति डुलाउनु त नि?
घाटै लाग्छ नि त भाइ।
अब डुलाउँदा डुलाउँदा हैरान भइसक्यो दाइ।
डुलाउँदा डुलाउँदा थकाइ नि लाउँछ, 20,000मा दिने हो भने ल म भर्खरै भाइलाई फोन गरेर बोलाउँछु।
ल दिनु ल।
ल म फोन गर्छु है त।
ल
ल आउनु न, आउनु, भित्रै आउनु, भित्रै आउनु, यहाँ भित्रै आउनु, यहीँ सल्लाह गरौँ ल।
गजबको खसी चाहिँ एकदम चिट्टै पऱ्यो तपाईँलाई त।
ए के चिट्टै पर्ने भाइ, यति त अब हामीले पालिरहेको हो, कति पर्छ भन्ने अलिअलि थाहा त छ के अरे नि, त्यही भएर भाइलाई बोलाएको। अब भाइ आउँदैछ, पर्ख्नु न।
हिमालमा तपाईँको पहाडमा बुकी गरेको खसी हो यो, चान्चुने खसी हो र यो।
हो र?
अनि खोइ भाइ आउन ढिलो भयो नि त, हामीलाई हतार छ।
ए ए मेरो भाइ आइहाल्छ, अब मेरो भाइ यहीँ नजिकै हो, नजिकैबाट आउँदैछ, अब आइहाल्छ नि। कति आत्तिनु भएको, एकछिन बस्नु न।
हामीलाई टाढा पुग्नु छ क्या दिदी, त्यही भएर हतार छ।
ए अब आइपुग्ने बेला भयो क्या। ल भाइ आइसक्न लाख, अब धेरै बेर लाग्दैन। ल ऊ भाइ आइपुग्यो त।
ए खसी किन्न लाग्यो?
हजुर हजुर खसी बेच्न लागेको
हेर त भाइ, यो खसी त कसको हो जस्तो लाग्यो मलाई त, यो त माइततिर।
कहाँबाट ल्याउनु भएको यो खसी?
यो हामी गोर्खाबाट लिएर आएको।
अँ गोर्खाबाट।
हजुर
मेरो बुढीले त्यहाँ पानी खुवाउनलाई बाँधेको थियो चौरमा, त्यहीँबाट चोरेर लिएर आएर अझ गोर्खाबाट भन्ने।
तपाईँलाई लाज शरम लाग्दैन?
मलाई नि
कहाँबाट चोरेर ल्याउने? हामी चोर फटाएको जस्तो लाग्छ क्या?
यो त मेरै खसी हो नि। ल हेर्नु, सबै हेर्नु, रङ हेर्नु, कलर हेर्नु, खुट्टा हेर्नु, यो सबै खसी मेरो होइन।
सबै खसीको कलर कि यस्तो कलरको तिम्रो मात्र खसी हुन्छ, दुनियाँ खसी हुन्छ नि, हजारौँ खसी हुन्छ, तिम्रो भनेर लेखाएको छ यहाँ।
मैले नि मेरै हो जस्तो लागेर हजुरहरूलाई भित्र ल्याएको हो नि।
किन नलेख्ने? यत्रो खुवाइ दुःख गरेर पालेको खसी हामीले चिनिँदैन।
के तिमीहरू दिदीभाइ भनेर प्लानिङ गरेको हो क्या हाम्रो खसी लुट्नलाई गाउँलेलाई?
कुन्ने हामीले चिनिन्न, अहिलेसम्म दुःख गरेर गरेको माइती जाँदा आउँदा थाहा भएको चिनिन्न।
किन प्लानिङ गर्ने? तिमीहरूले कहाँबाट उठाएको, कुन गाउँबाट उठाएको? त्यो पल्लो गाउँमा हराएको खसी यहाँ कसरी आयो?
के को पल्लो गोर्खाबाट लिएर आएको, गोर्खा हाम्रो गाउँबाट लिएर आएको।
कहाँको गोर्खाबाट लिएर आउँछ? हाम्रो चौरमा
यो त हाम्रो
के हो भाइ, के हो यो?
बाँधेको खसी हराइराख अहिले।
हाम्रो
हामीले गोर्खाबाट लिएर आउँदै,
कहिले ल्याएको गोर्खाबाट?
यसकै घरबाट लिएर आएको।
मेरो घरको खसी हो त। अनि
मेरो वा चौरमा बाँधेको खसी हराख त गोर्खाबाट लिएर आएको भन्ने?
अब हामीले गोर्खाबाट लिएर आएको, तपाईँको चौरको खसी कहाँ हो त नि यो?
झुटो नबोल है भाइ।
कस्तो झुटो बोल्ने भनेको खसी तिम्रो जस्तै कलर छ भनेर तिम्रै हुन्छ र?
यो त हाम्रै हो क्या भाइहरू, धेरै नबोल्ला त मलाई थाहा छैन माइतको, मैले दिनकै देखिरहेको।
यो त हाम्रै हो नि। उसले ऊ त माइत गइराख्ने मान्छे, उसले माइतको खसी चिनेर मलाई फोन गरिक्यो, उहाँ माइतको खसी यहाँ आएछ भाइ आइजा भनेर बोलाइकियो उसले मलाई।
त्यसरी हुँदैन, हिँड त गोर्खा हिँड, गोर्खा हिँड।
किन जाने गोर्खा? यहीँ नजिक हुन्छ नि, पल्लो गाउँमा जाउँ न, त्यहाँको गएपछि गाउँले दुधको दुध पानीको पानी बनाइदिइहाल्छ नि।
कहाँ त तिमीहरूको गाउँ र तिमीहरूको गाउँको मिलीभगत होला नि त यहाँ।
यो मेरो माइतीको खसी हो भने हामीले चिन्दैनौँ र
कस्तो मिलीभगत हुन्छ र आफूले मेहनत गरेर हुर्काएको खसीलाई मिलीभगत भन्न पर्छ?
हिँड गोर्खा हिँड, गोर्खा।
किन जाने गोर्खा?
किन जाने नि, है नजिकको गाउँ जाने नि।
उहाँ टाढा किन जाने? यहीँ जाऊँ न, पल्लो ऊ गाउँलेहरू छिन् जाऊँ, दुधको
होइन बेच्दैन यो खसी,
होइन गोर्खा
दुध पानीको पानी कहाँ नबेच्ने?
तिमीलाई खसी बेच्दैन हामीले।
ल हिँड्नु, गाउँलेले भर्खरै निसाफ गरिहाल्छ नि, दुधको दुध पानीको पानी छुट्याउँछ। ल हिँड्नु, हाम्रो गाउँ हिँड्नु,
किन जाने नि?
ए भाइहरू ल ल ल ल हिँड हिँड हिँड, यो माइतको खसी हो।
हाम्रो गाउँ हिँड्नु, ल किन नजाने नि?
ओ छोड छोड,
पल्लो गाउँबाट खसी चोरेर आएर यता ल्याएर बेच्दै रहेछ।
कहाँ बाठा रहेछन् नि यहाँ, धन्नै मलाई भिडाउनु लाग्थ्यो, मैले चिनेर पो, नत्र त
त्यही त, यिनीहरू त लुटेर खान पल्केको रहेछ। यिनीहरू त अर्काको गाउँबाट चोरेर ल्याएर एउटा गाउँमा बेचिराख, कस्तो फटाहरू रहेछ।
कहाँ।
आइडिया त मैले खत्रै लागेको नि, उसैको भाइको बाख्रा परेछ त मा टोक्ने यार।
दाइ धन्य मारे दाइ, के गर्ने हो?
थट। ठ्याङ्री हो यो,